गरी बुद्ध भगवानको चाहिँ पहिचान हाम्रो हातबाट फुस्क्यो भने हाम्रो पहिचान चाहिँ एउटा सङ्कटमा पर्छ। पनि देशलाई एउटा चिनारी गर्ने भनेकै त्यो देशको एउटा कल्चर। नेपाली गीत सङ्गीतको बजार नेपाल मात्र होइन, संसार हुनुपर्छ। यो एकदमै बोल्न गाह्रो छ, गीत गाउन बरु सजिलो लाग्छ, बोल्न भनेपछि धेरै गाह्रो छ। एनिवेज, राम्रो काम हुँदैछ। मैले देखेको चाहिँ जुन यो कार्यक्रम छ, वास्तवमा एउटा शरीर भनेको सबै मिल्दाखेरि एउटा शरीर हो, तर ती शरीरहरू बन्नको लागि यसका अङ्गहरू त्यत्तिकै सशक्त हुनु जरुरी छ। मैले भन्न खोजेको कुरा, नेपाल भनेर चिन्नको लागि नेपालका विभिन्न कोष कोषहरू, अंश अंशहरूको त्यतिकै ठुलो भूमिका रहेको हुन्छ। र कुनै पनि देशलाई एउटा चिनारी गर्ने भनेकै त्यो देशको एउटा कल्चर र त्यो देशको एउटा संस्कृति, त्यो देशको एउटा विविधता। जबसम्म ती कुनै पनि देशको संस्कार, संस्कृति, जात जाति, विविधता जुन छ त्यसलाई प्रत्येकलाई न्याय भएन भने सम्पूर्ण देशलाई न्याय भयो भन्न सकिँदैन। र जुन प्रकारले यो अहिलेको यो कार्यक्रम छ, यसले चाहिँ विशेष गरी एक किसिमको एउटा नेपालको एउटा भूगोलको एउटा महत्त्वपूर्ण ठाउँको संस्कृतिलाई चाहिँ उजागर गरिरहेको छ। र यस्तै थुप्रै संस्कृतिहरू मिलेरै वास्तवमा सही रूपमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न सकिन्छ। अब मेरो कुरा चाहिँ जेनरली म एउटा गायक भएको नाताले मेरो धारणा चाहिँ मेरो चाहिँ मैले देखेको चाहिँ के छु भन्दाखेरि, अब नेपाली गीत सङ्गीतको बजार नेपाल मात्र होइन, संसार हुनुपर्छ। अब हामीले नेपालको शब्द अथवा विशेष गरी नेपाली भाषामा भन्दा पनि नेपालको संस्कृतिलाई चाहिँ संसारमा लगेर चाहिँ हामीले गीत सङ्गीतबाट पोख्न सकेमा मात्रै नेपालको सही प्रतिनिधित्व हुन सक्छ भन्छु म। यसको अर्थखेरि पप सङ्गीत क्षेत्रमा एउटा राईको संस्कृति आउन सक्छ, एउटा देउडा गीत गाउन सकिन्छ, एउटा चाहिँ गुरुङको चाहिँ चाडपर्वलाई त्यसमा इन्क्लुड गर्न सकिन्छ। त्यसै गरी समग्र रूपमा देशका विभिन्न कल्चरहरूलाई गीत सङ्गीत मार्फत म अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छु। र त्यही नै एउटा कलाको एउटा पाटो पनि चलचित्र हो जस्तो मलाई लाग्छ। त्यो भएकोले गर्दा यो आफैमा एकदमै अर्थपूर्ण काम भएको छ र यसको लागि धेरै धेरै शुभकामना आयोजक टिमलाई र मेरो तर्फबाट पनि हामीले जे गर्न सक्छौँ हामी अवश्य पनि गर्नेछौँ। र अलिकति चुरा मैले यहाँ कुरा फेरि पनि एउटा राष्ट्रिय पहिचानकै गर्दैछु। जबसम्म भगवान बुद्ध, जबसम्म सगरमाथा अनि जबसम्म गोर्खालीको देश भनेर रहन्छ त्यतिखेरसम्म मात्रै नेपालको विश्वमा आफ्नो पहिचान रहन्छ। म यो राष्ट्रिय पहिचानको कुरा गर्दैछु। म कुनै एउटा बुद्ध धर्मावलम्बी होइन, तर बुद्ध धर्मलाई मान्ने, सम्मान गर्ने मान्छे हुँ। मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ प्रकृति पूजक, किराँत धर्मावलम्बी हुँ। तर पनि हामीले भगवान बुद्ध, सगरमाथा अनि गोर्खालीहरूको देश भनेर संसारमा हाम्रो पहिचान भएकोले त्यसै मध्येको विशेष गरी बुद्ध भगवानको चाहिँ पहिचान हाम्रो हातबाट फुस्क्यो भने हाम्रो पहिचान चाहिँ एउटा सङ्कटमा पर्छ भन्ने उद्देश्यले म लिएर भगवान बुद्धको यो क्याम्पेन अथवा चाहिँ यो अभियानमा लागेको छु। र फरक हो, माध्यम फरक मात्रै हो। आजको कार्यक्रमले एउटा चलचित्र अथवा एउटा पर्दाको मार्फत चाहिँ राष्ट्रिय पहिचानको मुद्दा उठाइरहेको छ भने म भगवान बुद्धको पप सङ्गीतमा गीत गाएर भगवान बुद्धको बारेमा भ्रम संसारमा जति छ त्यो चिर्ने अभियानमा छु। र कस्तो छ भन्दाखेरि भगवान बुद्ध र अहिलेको चलचित्रमा मैले तपाईँलाई भनिहालेँ, अहिलेको हाम्रो कार्यक्रममा एउटै हामी नेपालको राष्ट्रिय पहिचानको लागि लड्दैछौँ। अब हामीले आफ्नो पहिचानहरूलाई, आफ्नो चाहिँ नेसनल हिरोजहरूलाई आफ्नो बनाउन सकेनौँ भने हाम्रो देश सङ्कटमा पर्छ। मेरो गीत लुकी लुकी भन्ने सबैलाई थाहा छ, तर त्यो गीतको कानुनी अधिकार मसँग छैन। मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, तर मसँग प्रमाण छैन। त्यो भएर मेरो पहिलो गीत लुकी लुकी मेरो हो भनेर म लडिरहनु परेको छ।
यस्तै हुन्छ भनेर म भगवान बुद्ध चाहिँ भारतमा जन्मेको होइन, श्रीलङ्कामा जन्मेको होइन, अरू देशमा जन्मेको होइन, त्यो गलत किताबहरू मेटाउनु पर्छ भन्ने आवाज लिएर उठिरहेको हुँ। र आजको कार्यक्रमको पनि लगभग त्यही नै उद्देश्य हो। नेपाल भनेको हामी विविधतामा एकता भएको देश हो। आफ्नो आफ्नो ठाउँको प्रत्येक यहाँ यो देशमा रहेका प्रत्येक व्यक्तिहरूको पहिचानलाई पनि नेपाल पहिचान हुन सकेमा मात्रै नेपालको सच्चा सब पहिचान हुन सक्छ भन्ने उद्देश्यका साथ मलाई लाग्छ हामी बेग्लै बेग्लै ठाउँमा रहेर पनि हाम्रो एउटा राष्ट्रिय पहिचानको लागि लडिरहेको छौँ। र आजको यस कार्यक्रम चाहिँ आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।